इन्डोनेसियामा एक नेपालीको मृत्यु पछाडि उनको परिवार आयो फेरि सम्पर्कमा। मृत्यु हुने युवकको घर रहेछ चितवनमा। दर्शकबिन, पहिले नै विवाह गरेर मलेसिया गएको र अनि मलेसियाबाटै फेरि विवाह गर्दै इन्डोनेसिया गएको र लापत्ता हराएको भन्ने खुलेको छ भने मरिसकेको मृतक परिवारले आफ्नो मान्छे मरेको खबर पाइसकेपछि स्याङ्जाली कान्छालाई धन्यवाद दियो। दर्शकबिन,
कुमार तामाङ हो के, नागरिकतामा कुमार तामाङ हो, कुमार बहादुर तामाङ।
के भन्नुभयो अरे? कुमार बहादुर तामाङ?
कुमार बहादुर तामाङ हो कि उसको।
हजुर।
हो कि उसको, हामी स्याङजान हो होइन।
अनि घर चाहिँ?
घर शक्तिखोर हो कि चितवन टाढीबाट मासतिर।
स्याङ्जाली कान्छोले अब इन्डोनेसियामा पैसा उठाएर ती नेपाली रगत दुईटी छोरीको लागि घर बनाइदिने निर्णय गरे। दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ? ब्याकग्राउन्डमा मैले राखिदिएको छु फोटो मृतक भाइ अनि उनको छोरीहरूको हो। दर्शकबिन, साँच्चीकै भन्नुपर्दा स्याङ्जाली कान्छाले अहिले समाज सेवा गर्दै आएका छन्। 10 वर्षको मलेसिया बसाइ सकेर उनी इन्डोनेसिया केटी विवाह गरेर इन्डोनेसियामा बस्ने गर्छन् भने उनी भने नेपालमा गएर आफ्नी आमासँग रमाउने डुल्ने र परिवारलाई पनि हेर्ने गर्छन् भने उनी कन्टेन्ट क्रिएटर गरेर राम्रो पैसा कमाउने पनि हुन् भने धेरैजनालाई कन्टेन्ट क्रिएटर गरेर पैसा कमाउनु पर्छ है भनेर सल्लाह सुझाव दिने व्यक्ति पनि हुन् भने अहिले एकाएक समाज सेवातिर लागेका छन्। दर्शकबिन, तपाईहरुलाई के लाग्छ? स्याङ्जाली कान्छो भन्ने बित्तिकै पक्कै पनि चिन्नुहुन्छ। धेरैजनाले गाली गरिराख्नुहुन्छ डुम भनेर, डुम भनेर गाली नगर्नुहोस्, जातितिर नजानुहोस्, उसको कर्मतिर जानुहोस्, उसले गरेको कर्मतिर जानुहोस्। हेर्नुहोस् त, उहाँ इन्डोनेसियामा हाम्रै नेपाली दाजुभाइको दुईटी छोरी अलपत्र भएको ठाउँमा अहिले हार गुहार गर्दै घर बनाइदिने निर्णय गरिराखेका छन्। यस्तो महान काम गर्नेलाई सबैले धन्यवाद दिनुपर्छ, किनकि स्याङ्जाली कान्छोले गरेको यो काम म चाहिँ पुण्यको काम भन्छु र भाइ यस्तै काम गर्दै जानु, तिमीले गरिब दुखीलाई सहयोग, सबैलाई सहयोग गरेर सेवा गर्यो भने सेवा नै धर्म हो, भगवानले तिमीलाई हेर्नेछन् भने तिमीलाई धन्यवाद दिनेछन् भन्दै मैले यहाँ मलेसियाबाट एउटा भिडियो सम्प्रेषण गरेको छु तिम्रो लागि, तिम्रो नाम लिएर दर्शकहरूको माझ। दर्शकबिन हो, दर्शकबिन, परिवार हराएको खोजी गर्दा गर्दा परिवार पत्तो नलागेको, मरे पछाडि लास जलाइसके पछाडि केही न केही गरेर सामाजिक सञ्जालबाट पत्तो लाग्यो, आफन्तहरूलाई पनि ढुक्क भयो। मरिसकेको मान्छे त आउँदैन, तर दुईटा सन्तान रहेछन् है इन्डोनेसियामा हाम्रा छोरी चेली भतिजी भन्ने परिवारलाई पनि ढुक्क भयो भने धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने मलेसिया आएर तपाईँहरू पनि यसरी घर परिवार भुलेर चाहिँ बाहिरको केटी विदेशसँग विवाह गरेर घर परिवार सम्पर्कविहीन नहुनुहोला, किनकि त्यसरी बस्नुभयो भने परिवारलाई टेन्सनै टेन्सन हुन्छ भने उद्धार गर्न लागेका छन् स्याङ्जाली कान्छोले। यो पनि एउटा पुण्यको काम हो। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? वैदेशिक रोजगारको सिलसिलामा कमाई र जमाई गर्नलाई भनेर मलेसिया अथवा हरेक कन्ट्री गएको मान्छेहरू यसरी परिवारबिन हुनु हुँदैन। धेरैजना परिवारबिन भएर अहिले परिवारहरूलाई चिन्तै चिन्ता आमा बुवाको रुवाबासी छ। त्यस कारणले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू विदेश आइसकेपछि परिवारसँग सम्पर्कमा रहनुहोला, सम्पर्कबिन भएर नबस्नुहोला। सम्पर्कबिन भएर परिवारलाई रुवाएर बस्नु पीडामाथि पीडा हो। त्यस कारणले गर्दा यस्तो काम नगर्नुहोला भन्न चाहन्छु। धेरै दाजुभाइ तथा दिदीबहिनीहरू नेपालबाट मलेसिया आएर हराउनु भएको छ भने कतिपय सम्पर्कबिन भएर बस्नुभयो भने कतिपय बुढो भएर यतै अहिले न घरको न घाटको भएर बसेको पनि अवस्था छ। त्यस कारणले गर्दा मलेसिया एउटा रमाइलो सहर छ भन्दैमा रमाइलोमा नभुल्नुहोस्। तपाईँ दुःख गरेर दुई चार पैसा कमाएर आफ्नो घर परिवार सम्झेर फर्किनुहोस् र तपाईँले आफ्नो भविष्यको लागि केही सोच्नुहोस्, नत्र भने फेरि पनि अहिले इन्डोनेसियामा मर्ने भाइको जस्तै कुकुर मराई भयो भने तपाईँको लागि कस्तो हुन्छ सोच्नुहोस् एकचोटि बेलैमा भन्दै यो छोटो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।